बाल सङ्गठनको सुरक्षा गर्न सक्यो भने, आफूले सम्पत्तिको रूपमा लिन सक्यो भने बाल सङ्गठनको आफ्नै सम्पत्ति चाहिँ पर्याप्त छ।
एउटा सबभन्दा दुःखद घटना के भन्नुभयो भने जस्तो पहिलाको अध्यक्षले हालको अध्यक्षलाई केही पनि डकुमेन्टेसन नदिकन, केही अभिलेखहरू नदिएको घटना एकदम दुःखद घटना हो।
अब नेपाल बाल सङ्गठनको आर्थिक अवस्था खराब भएर होइन, खराब पारिएर खराब भएको हो, किन सम्पत्ति नभएर गरिब भएको होइन। हामीसँग सुनको कचौरा छ, त्यो कचौरा पल पारिएको छ जहाँ केही पनि हट्दैन। वास्तवमा सरकारले यहाँ नेपालका नागरिक कसरी हुर्किएका छन् पनि सरकारले बुझे जस्तो मलाई लाग्दैन। होइन भने चेलीबेटी बेचबिखनका कुरा छन्, खाडी मुलुकमा गएका छन्, बच्चा बेचिएका छन्। स्थापना कालमा रानी आफै अध्यक्ष भएको हुनाले उहाँको त्यो पदको कारणले गर्दा सरकारले पनि दिन्थ्यो र थुप्रै व्यापारिक घरानाहरूले घर जग्गा यो राज्यले मात्रै दिएको जग्गा बाल सङ्गठनसँग छैन, व्यक्ति व्यक्तिले स्कुल खोलिदिनु सरकार भनेर दिएका जग्गाहरू छन्।
पठाएको उहाँलाई सहयोग पठाएको यो जग्गा मात्रै होइन, डिटेल अरू पनि आउनुपर्छ लिखितमा। त्यो चिज चाहिँ अहिले मिटिङ सकेपछि चिठी पठाउनु।
त्यसैले व्यक्तिको जग्गा पनि संस्थागत हिसाबमा अहिले अरूले अपचलन गरे अवस्था छ र उहाँले
त्यो दुईटा सहयोग मान्यज्यूले उसमा पठाइसक्नु वाट्सएपमा। त्यो चिठी
पहिले सामान्य छलफल गरौँ।
उठाएको कुरोमा अब सरकारले जस्तो एडप्सनमा गएकाले सहयोग गर्छन् भन्ने सुन्नुभएको छ।
त्यसमा नै छलफल गर्ने, त्यसमा त केही थिएन, सुनाइदिने, उहाँहरूले वाचन गरेर सुनाइदिने मात्रै हो।
अब मेरो जानकारीमा 77 सालले त मलाई एउटा पनि छैन, उताको कुरो मैले थाहा पनि पाएको छैन।
अनि उहाँहरूले आफ्नो भोलिको दिनको जति मन्त्रीको निर्णय बन्यो त्यो पनि मलाई थाहा भएन।
त्यो चाहिँ किन एडप्सनमा गएपछि भर्सक मान्छेहरू यहाँ फर्केर आउने वातावरण बनेको छैन।
त्यो सोह्र सभासदको नाम दिन्छु नि त,
अहिले बल्ल परिवार भेटिदिएको कारणले सम्पर्कमा आएका छन्, नत्र भने सहयोग गरे पनि हामीसँग चाहिँ गएकोले एक रुपियाँ पनि सहयोग गरे अहिलेसम्म छैन।
आउनु भयो तपाईँ आफ्नै छोरा सम्झेर आफ्नै छोरा राख्नु नभए संशोधन राख्दै पनि हुन्छ।
त्यसैले गर्दा यसलाई यही हिसाबले बुझिदिनु हुन आग्रह गर्दछु। नेपाल सरकारले दायित्व लिनुपर्थ्यो, किनभने बालबालिका भनेका राज्यका हुन्। राज्यमा जन्मिएको यो टेरिटोरीभित्रको हरेक नागरिक राज्यको दायित्वभित्र पर्छ। बाल सङ्गठनले त्यसको अभिभार उठाइरहेछ, अभिभार उठाउने खर्च राज्यले दिनुपर्छ। किन जग्गा पो एउटाले दियो त, जग्गा कोट्याएर खाए त केही आउँदैन। घर होला हामीसँग, घर त कोट्याएर दाल भातमा बन्दैन। त्यसले गर्दा त्यसको व्यवस्थापन राज्यले गर्नुपर्छ भन्ने कुरो जे होस् अभिलेख राख्नुपर्छ भन्नुभयो। जग्गाको अभिलेख हामीसँग छ, हाम्रो 75 जिल्लाको जग्गाको अभिलेख चाहिँ हामीसँग छ।
छ।
त्यसले गर्दा अभिलेख कसैले नबुझाए पनि बुझ्नको लागि अलिकति सजिलो केले पार्यो भने उच्चस्तरीय जाँचबुझ आयोगले कलेक्सन गरेको रहेछ। अब त्यसमा अलिअलि केही चाहिँ सिडिओसँग माग्नु भएको हुनाले पुरानै शिशु कक्षा सञ्चालन भन्नुभएछ। शिशु कक्षाबाट बाल मन्दिर विद्यालय, उच्च माध्यमिक विद्यालय भइसक्यो, त्यो चाहिँ अलिकति छुट्या पाटो, नत्र भने हामीसँग 75 जिल्लाकै जग्गा जमिनको अभिलेख चाहिँ हामीसँग सुरक्षित छ। र अर्को कुरो अब सरकारले त्यति मात्रै होइन, बालबालिकाको मात्रै होइन, अब उहाँ माननीय सौभाग्यमतीजीले उठाउनु भएको कुरो सरकारमा जानकारी हुनुपर्थ्यो, त्यो देखिँदैन भन्छन्। वास्तवमा सरकारले यहाँ नेपालका नागरिक कसरी हुर्किएका छन् पनि सरकारले बुझे जस्तो मलाई लाग्दैन। होइन भने चेलीबेटी बेचबिखनका कुरा छन्, खाडी मुलुकमा गएका छन्, बच्चा बेचिएका छन्, ज्येष्ठ नागरिकहरू आफ्नै घरभित्र असुरक्षित छन्। राज्यको निगरानीमा हुनुपर्ने कुरा हो नि त, तर राज्यको त्यो निगरानी देखिँदैन। र बाल सङ्गठन त झन् अनाथहरूको बोल्दिने घरले झन् देखिया छैन। मैले यति चाहिँ स्पष्ट पार्न चाहेँ। अनि उहाँले अब लिखित रूपमा भन्नुभएको छ, हामीले एउटा बजेटको चाहिँ जुन नेपाल सरकारलाई दिएको थियो त्यो लिखित रूपमा बोकेर ल्याएका छौँ। र यहाँबाट गएको पत्र उहाँले मेरो वाट्सएपमा राखिदिनु भएको थियो सचिवजीले, त्यो पत्रकै आधारमा हामीले त्यसको प्रत्युत्तर पनि लिएर आएका छौँ। हामीसँग त्यो लामो हुनाले हाम्रा समस्या चुनौती र समाधान चाहिँ अलि लामो हुन्थ्यो, त्यसलाई चाहिँ अपडेट गरेर, किनभने हरेक दिन चुनौती थपिएको छ, हरेक दिन कतिपय कुरा समस्या समाधान गरेका छौँ। अनि पहिलेकै दियो भने पनि सान्दर्भिक हुँदैन, त्यसलाई हामी रिराइट गरेर यहाँसम्म हामी प्रेषित गर्छौँ। त्यति मैले भन्न चाहेँ। लिखित रूपमा नै आउँछ ती कुराहरू। अर्को मान्य सभापतिज्यूले राख्नुभएको जिज्ञासाका सवालमा उहाँको चाहिँ सुनेर मात्रै बसेको छु, खास कुनै टिपोट गरेको छैन। उहाँको जिज्ञासाको सवालमा अब नेपाल बाल सङ्गठनको आर्थिक अवस्था खराब भएर होइन, खराब पारिएर खराब भएको हो, किन सम्पत्ति नभएर गरिब भएको होइन। हामीसँग सुनको कचौरा छ, त्यो कचौरा पल पारिएको छ जहाँ केही पनि हट्दैन। कचौरा हामीसँग छ तर उपभोग अर्कैले गरिरहेछ, स्थिति त्यस्तो। र आज यो ठाउँमा म गौरवका साथ भन्छु, 4 वर्ष भयो म 77 सालको साउन 12 गतेको निर्णयपछि अध्यक्ष भएर त्यो ठाउँमा गएँ। यो राजनैतिक नियुक्ति होइन, नेपाल बाल सङ्गठनको विधानमा एउटा क्लज छ, कुनै कारणवश अध्यक्षको पद रिक्त हुन गएमा नेपाल सरकार, किनभने यो राष्ट्रिय निर्देशन ऐन अन्तर्गत सञ्चालित संस्था हो, यसलाई क्याबिनेटले चलाउने हो, यसको प्रत्यक्ष सरकार क्याबिनेटसँग हुन्छ। त्यसैले क्याबिनेटले अध्यक्ष नियुक्ति गर्न सक्छ भन्छ। एउटा पोस्ट चाहिँ क्याबिनेटले नियुक्ति गर्ने, हजुर होइन क्याबिनेटले, किन राष्ट्रिय निर्देशन ऐन चलाउने नै पहिले गृहबाट चल्थ्यो।
महिला मन्त्रालयसित हुँदैन, महिला मन्त्रालयसित हुँदैन।
महिला मन्त्रालय बनेपछि हाम्रो लाइन मिनिस्ट्री चाहिँ महिला मन्त्रालय रह्यो, तर यसका अहिले पनि विधान सिधान लाने गृहले हो।
त्यसैले हाम्रो चाहिँ हेर्ने डाइरेक्ट प्रत्यक्ष गृहसँग रहन्छ र यो सोझै गएर क्याबिनेटले पारित गर्नुपर्छ। र मेरो नियुक्ति क्याबिनेटले त्यही बाल सङ्गठनको विधानको त्यो धारा अन्तर्गत मेरो नियुक्ति भएको हो। त्यसपछि त्यो तदर्थ समिति रह्यो, टिओआर एकदम लामो थियो, तर त्यही बिचमा अधिवेशन गरेर अहिले महाधिवेशनबाट 3 वर्ष पुग्यो। अहिले म इलेक्टेड केन्द्रीय अध्यक्ष हुँ, जसले यो 4 वर्षमा नेपाल बाल सङ्गठनको 1 रुपियाँ पनि सेवा सुविधा तलब लिएको छैन।
इलेक्टेड भन्नाले कस्तो समितिले चुन्ने अध्यक्ष, समितिले अध्यक्ष चुन्ने इलेक्ट
यसलाई चाहिँ सगौरव म भन्छु। हजुर, अहिले चाहिँ हाम्रो अब जिल्ला जिल्लामा अधिवेशन हुन्छ, अनि जिल्लाको अधिवेशनबाट आउने प्रतिनिधिले अध्यक्ष चुन्छ। अहिले चाहिँ कार्य समितिले चुन्ने हो, अहिले निर्वाचित हो।
त्यसको यो बाल सङ्गठनको।
हजुर, अहिलेको कार्य समिति निर्वाचित हो। त्यसले गर्दा अब हामी, म लगायत हाम्रो टिममा जतिजना हुनुहुन्छ, हामीले 1 रुपियाँ पनि सेवा सुविधा लिएका छैनौँ, लिन सक्ने अवस्था पनि छैन, दिएका नै छैनौँ।
अनि क्याबिनेटले गर्ने, म अलिक कन्फ्युज भएँ।
हजुर,
अब अध्यक्ष यो उसले चुन्ने भएपछि क्याबिनेटले निर्णय गर्ने के कुरा हो?
क्याबिनेटले चाहिँ हाम्रो विधानमा एउटा प्रावधान छ, कुनै कारणवश अध्यक्षको पद रिक्त भयो, कारण विविध हुन सक्छन् होइन, त्यो रिक्त भएमा चाहिँ क्याबिनेटले अध्यक्ष नियुक्ति गर्न सक्छ भन्ने प्रावधान
कारणवश ए रिक्त भएमा ए
निर्वाचित भएकै अवस्थामा गर्न मिल्दैन।
भएकोले हजुर मलाई 77 सालमा नेपाल सरकारले नियुक्त गरेपछि अब
ए ठिक ठिक ठिक। ए
तपाईँको कार्यावधि कति हुन्छ?
अहिले 5 वर्ष हो, 3 वर्ष पुग्यो, 2 वर्ष बाँकी छ। अनि महाधिवेशन गरेर अहिले इलेक्टेड भयो। र यो बिचमा पनि हामीले बैठक भत्ता पनि निर्णय गर्न सकेनौँ। मलाई कतिचोटि मन्त्रीज्यूहरू इभन अब प्रहरीको चिफहरूले पनि भन्नुहुन्छ, होइन म्याडम हिजो थियो मैले लिन चाहिनँ, सकिनँ।
हिजोदेखिकै छैन, हिजोदेखिकै छैन बैठक भत्ता यताउता
मैले किन लिन सकिनँ? जहाँ बच्चालाई खुवाउन ल्याक्टोजेन किन्ने पैसा छैन, त्यो मलाई लिने भत्ता त ल्याक्टोजेन 2 बेला आउँछ नि त।
सेवा सुविधा।
सेवा सुविधा केही पनि छैन, नथिङ। हाम्रा त भएका गाडीहरू पनि 7-8 वटा गाडी थिए, ती पनि बेचिएका छन्। गाडीका पार्ट पूर्जा मर्सिडिज बेन्च कार बेलायतको दरबारबाट आएको बेन्च कार रहेछ, जसलाई काटेर बेचिया छ।
बेचिएका छन्, बेचिया कि
एउटै टुक्राको 2 लाख लिएको थियो भनेर ड्राइभर सुनाउँछ। मतलब व्यथित थियो, यसलाई ट्र्याकमा ल्याएर आज विश्वले ओहो बाल सङ्गठन र अहिलेको टिम भेरी नाइस भनेर अब विदेशीहरू सम्पर्कमा छन्। एउटा कम्तीमा कालो थियो, कालो धुने काम गरेको छु। कालो धुँदा धेरै गाह्रो भयो होला यो 4 वर्ष। मेरो उमेरको मान्छे काम पनि सबै सिद्ध्याएको, यस्तो स्वतन्त्र रहेछु नि यति बेला। छोराछोरी नाति नातिनी सबै हुर्किसके, एउटा ब्याचलर पढ्दैछ नातिनी, अर्को सानो छन्, उनीहरूको आमा बाउले हेरिहाल्छन्। भनेपछि म त स्वतन्त्र। श्रीमान पार्किन्सन थियो, केही समय म श्रीमानले गर्दा सामाजिक आफूले गरिखाने काम सबै छोडेँ। आज श्रीमान स्वर्ग भएको 3 वर्ष भयो। मेरो फुल टाइम 24 घन्टाको 24 घन्टा म बाल सङ्गठनलाई दिन सकिरहेको छु। त्यसले गर्दा उहाँहरू अफिसबाट जानुहुन्छ घर, अब घरका काममा लाग्नु होला, म बाल सङ्गठनकै काममा लाग्छु। 11 उहाँ चाहिँ सिओ हो हजुर।
उहाँहरू त मेम्बर होइन नि, स्योर स्योर कर्म।
त्यसले गर्दाखेरि र उहाँ यहीँ हुनुहुन्छ, उहाँको 23 महिनाको तलब पहिलेको कार्य समितिले दिन बाँकी छ र अहिले पनि हामीले 3 महिना भयो तलब दिन सक्दैनौँ।
त्यसो
खाद्यान्नको 80-90 लाख छ, बुझाउन सकिँदैन। बच्चाहरू हामीलेसँग केन्द्रले प्रत्यक्ष हेर्ने 225 बच्चा छन्, 225 प्लस छन्।
उहाँहरूको तलब कुरो त उठाइराख्नु भयो होला नि, के भन्छ त सर उसले सरकारले तलब कुरो त उठाइराख्नु होला नि सम्बन्धित मन्त्रालयसँग त, के भन्छ त?
कसले मैले उठाएको छैन, मागेको छैन। राज्यलाई के लाग्दैन भने सामाजिक काम त यस्तै गर्ने हो नि त, मलाई पनि लाग्छ।
तपाईँहरूले उठाउनु भएन राजा राजाले?
सामाजिक कामको मजा चाहिँ जब बिना शुल्क मेरा ससुराले बनाइदिएको घरमा बस्छु, मेरा छोराले पठाएको पैसा भात खान्छु, तलब नलिँदा गर्दाको मजा त छुट्टै हुँदो रहेछ नि त।
होइन होइन, तपाईँको
उहाँहरूको छ एकदम मिनिमम छ, अन्त भन्नै हुँदैन। अन्त मलाई लाग्छ खरदारको तलब उहाँ सिओले पाउनुहुन्छ होला हामी कहाँ चाहिँ, तर ढुक्क हुनुहुन्छ, अनेस्टली काम गर्नुभएको छ।
सामाजिक काम गरे भएर
त्यसैले पैसै मात्रै सबै थोक होइन रहेछ, पैसा धेरै थोक हो। अब अर्थशास्त्रको विद्यार्थी भएको हुनाले मोनिटरी भ्यालु त बुझ्छु, money is many things not everything. त्यसैले अब त्यो पैसा बिना काम हुँदैन थाहा छ, तर अलिकति पैसा भएको मान्छे त्यहाँ जाँदा यसैको पैसाको भर त पर्नु परेन नि। त्यसैले इमान्दारी त पहिलो कुरो रह्यो। र मेरो बच्चाहरूसँगको लगाव, मैले रोजेर गएको संस्था हो। मलाई अब अप्पर हाउसको सांसद जानुहुन्छ कि यो जानुहुन्छ भन्दा मैले रोजेको संस्था, जोखिममा देखेको संस्था, मैले बाल्यकालदेखि चिनेको संस्था, यो संस्था बनाउँछु भन्ने जुन अठोट हो, त्यो एउटा हुन्छ नि मान्छेको जुनुन, त्यो जुनुनमा म थाक्दा पनि थाकेको छुइनँ।
बच्चाहरू अहिले विदेश गइरहेका छन्, कति बच्चाहरू धर्मपुत्रको रूपमा पठाइएको छ नि। धर्मपुत्रको रूपमा पठाइएको बच्चाहरूले पहिला योभन्दा अगाडिको समितिमा हुने, मैले ठ्याक्कै चाहिँ नाम आएन, उहाँहरूले चाहिँ धेरैजनाले चाहिँ ती यहाँ भएका बच्चाहरूलाई चाहिँ निरन्तर सहयोग गरिरहेको छ बाहिर त्यो विदेशबाट होइन, जुन जुन देशमा गएको छन् त्यहाँबाट भन्ने कुरा पनि आएको छ। र यति हुँदाहुँदै पनि यो जिम्मेवारी चाहिँ बाल सङ्गठनको चाहिँ अब पहिला स्थापनै नेपाल सरकारबाट भएपछि नेपाल सरकारले नै गर्नुपर्ने भन्ने चाहिँ मेरो पनि भनाइ हो र मान्यता पनि हो। किनकि बाल सङ्गठनको सुरक्षा गर्न सक्यो भने, आफूले सम्पत्तिको रूपमा लिन सक्यो भने बाल सङ्गठनको आफ्नै सम्पत्ति चाहिँ पर्याप्त छ, सम्पत्ति नभएको होइन।
हजुर हजुर। अँ अँ विशाल के हजुर, ठिकै छु बाबु, अरू?
यो सम्पत्तिलाई जोगाउन सक्यो भने र बाल सङ्गठनकै दायराभित्र ल्याउन सक्यो भने सम्पत्तिले पनि यो सङ्गठन चलाउन सक्छ भन्ने लाग्छ मलाई। अब सबैभन्दा हाम्रो नेपाल सरकारको दह्रो र नेपाल सरकारले गर्नुपर्ने र गरेका सङ्गठन बालबालिकाको लागि भने चाहिँ 75-77 जिल्लामा यसको शाखाहरू भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ नेपाल सरकारले यसलाई अलिकति सिरियसली लिनै पर्छ होइन।
अँ ए अँ हो र। कतिमा? त्यो त हो नि, त्यो त महँगो हुन्छ त फेरि।
यसले चाहिँ नेपाल सरकारले नै, हाम्रो सरकारले नै लिनुपर्छ र यो मन्त्रालयले पनि यसको लागि चाहिँ के गर्ने भन्ने कुरा एउटा रणनीति बनाउनु पर्छ भन्ने लाग्छ मलाई।
150, 60, 70, 150, 150, 7, 6, 60।
र अर्को कुरा भने चाहिँ हामीले अहिले जुन कुराहरू यो हाम्रो भौतिक संरचनाको कुराहरू भइराखेको छ, त्यहाँ भौतिक संरचनाहरू चाहिँ नामहरू नभेटिएको, सम्झौताहरू नभेटिएको भन्दाखेरि पनि अहिले त वर्षौँ वर्षौँ पछि भइसकेपछि त कम्तीमा पनि यो राज्यमा त यो उसमा त होला नि त, रेकर्डमा त होला नि त होइन, यो कहाँको जग्गा चाहिँ कति चाहिँ बाल सङ्गठन नाममा छ भन्ने कुरा सम्झौता नभेटे पनि रेकर्डमा हुन्छ।
ल ल ल, हस् हस्।
त्यो रेकर्ड अनुसार चाहिँ संस्थाको नाममा लिएर आउनु पर्ने चाहिँ मैले देख्छु।
हजुर हजुर।
संस्थाको नाममा भयो भने चाहिँ सजिलो हुन्छ भोलि काम गर्नलाई होइन।
म यता मिटिङमा छु अहिले, सिंहदरबार समितिको।
अहिले जसले चलाएको भए पनि प्रयोग त कसै न कसैले गरेकै होला, भोगचलन त कसैले कसैले गरेकै होला, तर पनि त्यो भोगचलन भइराखेको जग्गालाई चाहिँ बाल सङ्गठनको नाममा छ भन्ने कुरा थाहा भइसकेपछि बाल सङ्गठनले आफ्नो अधिकारलाई चाहिँ प्रयोग गरेर बाल सङ्गठनले चाहिँ सङ्गठनको नाममा चाहिँ यो छ है भन्ने कुरा सूचीकृत चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मैले फोन गरेँ नि अँ अहिले गर्छु, म गर्छु है, म खबर गर्छु। हस् हस्।
धेरै धनी अहिले नै हेर्ने हो भने सम्पत्तिको धनी चाहिँ बाल सङ्गठन छ कि 75 जिल्लामा जसको त अब जमिन जग्गासहित होइन, भौतिक संरचनासहित भएपछि त्यो छैन भन्न त मिलेन। तर अहिले पनि सातै प्रदेशका सबै जिल्ला 75 जिल्लामा चाहिँ जिल्लाबाट भन्दा पनि यो नगर स्तरीय त यो बाल सङ्गठनलाई पनि त यो रकम विनियोजन गर्न मिल्छ होला नि। नगरपालिकाले जुन नगरपालिकाभित्र हामी बस्छौँ, महानगरपालिकामा हाम्रो अहिलेको महानगरपालिकामा छ, अर्को जिल्लामा अर्कै नगरपालिका होला, अर्को भनौँ न सबै जिल्लाहरूमा त नगरपालिका स्तरीय छ, कार्यपालिका स्तरीय छ। कार्यपालिकाले त्यो विनियोजन गर्नु पऱ्यो नि। जुन संस्था अरू अरू विभिन्न संस्थालाई विनियोजन गर्दाखेरि त बाल सङ्गठनलाई विनियोजन नगर्ने भन्ने कुरा त आउँदैन। त्यो कुरा पनि हामीले राख्नु पऱ्यो र यो मन्त्रालयबाट जाने विधि प्रक्रिया र यो हाम्रो के भन्छ कार्यान्वयन गर्ने यो ऊ बन्छ नि, कार्यान्वयन गर्ने एउटा के अरे त्यो मलाई ठ्याक्कै आएन, एउटा प्राविधिक प्रतिवेदन बन्छ कि त्यहाँ चाहिँ स्थानीय तहमा कार्यान्वयन गर्ने। त्यो बन्दाखेरि त्यो बनेको बेलामा चाहिँ बाल सङ्गठनलाई विभिन्न सङ्घ संस्थाहरूलाई सरह नै बाल सङ्गठनलाई पनि गयो भनेदेखि चाहिँ त्यो पनि त्यो बाल अधिकारले पनि बाल सङ्गठनले पनि भोगचलन गर्ने समुदाय ऊ हो नि त, त्यो त होइन, पाउने त अधिकार पनि हो र स्थानीय तहले गर्नुपर्ने त्यो दायित्व पनि हो कि। किन बाल सङ्गठन चाहिँ फरक ठाउँको त होइन नि त, अन्तबाट आएर बस्या पनि होइन। त्यसले गर्दा त्यो चाहिँ स्थानीय तहको पनि दायित्व हुन्छ भन्ने कुरा मलाई लाग्छ।
अहिले चाहिँ बाल सङ्गठनबाट जुन क्रियाकलाप भइराखेको छ र अहिलेको अवस्थाको बारेमा पनि तपाईँहरूले भन्नु नै भयो, तर यसको विस्तृत एउटा सबभन्दा दुःखद घटना के भन्नुभयो भने जस्तो पहिलाको अध्यक्षले हालको अध्यक्षलाई केही पनि डकुमेन्ट्स नदिकन, केही अभिलेखहरू नदिएको घटना एकदम दुःखद घटना हो। त्यो कसरी हामीले त्यो स्रोत खोज्न सकिन्छ र त्यो अभिलेखहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हामी सबैको ध्यान जान जरुरी छ। र यसमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने कि वास्तवमा यो एकदम महत्त्वपूर्ण चिज हो। यसलाई हामीले एकदमै ध्यानका साथ यसलाई ट्र्याकमा ल्याउनुपर्छ, नभए यो एकदमै दुर्गति हुनेवाला स्थिति छ। यसलाई ट्र्याकमा ल्याउनको लागि हामी सबै माननीय सदस्यहरू यो सानो मिनी पार्लियामेन्ट मार्फत हामीले कहाँ कहाँ निर्देशन दिनुपर्ने छ त्यहाँ त्यहाँ हामी निर्देशन दिन्छौँ। त्यसमा तपाईँहरूले पनि सहयोगी अङ्गको रूपमा तपाईँहरूले भूमिका खेल्नै पर्ने हुन्छ र तपाईँहरूलाई अहिलेको चुनौतीहरू कहाँ कहाँ छ, समस्याहरू कहाँ कहाँ छ, ती समस्याहरू तपाईँहरूले हामीसँग समन्वय गरेर र अगाडि बढ्नुपर्ने हुन्छ। र अहिलेसम्म मलाई लाग्छ योभन्दा अगाडि तपाईँको पहिलाको 74 साल उता समितिहरूमा छलफल भएको छ 74देखि 70सम्म।
77
त्यस पछाडि यो बाल सङ्गठनको बारेमा समितिमा छलफल पनि भएको अवस्था छैन। तर आज मैले चाहिँ एकदमै चासोको साथ अस्तिदेखि नै यो एकदमै चासो लिइराखेको छु। यसको अवस्था जीर्ण छ। यो बाहिरी जुन आएको रहेछ रेकर्डिङ जुन कुराहरू आएछ एकदमै यसको धेरै अफवाहहरू कुराहरू पनि आइरहेछ र सत्यता पनि छ। यसको ब्ल्याकमेलिङ भएका कुराहरू पनि आइराखेको छ। जग्गा पनि त्यो ठुलो पहुँच भएका राजनीतिक शक्तिमा भएका व्यक्तिहरू नै 100 कति रोप्ने जग्गा भन्नुभएको थियो, लगभग 120 रोप्ने जग्गा जुन छ त्यो जग्गाको हामीलाई खोजिनिधि तुरन्तका तुरन्त एक्सनमा जानुपर्नेछ।
झन्डै 120 रोपनी।